हेलो साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई मनिका गुरुङ युट्युब च्यानलमा। अहिले चाहिँ रश्मि हाजी र म चाहिँ टेस्को जाने काम परेको भएर हामी टेस्को जाँदैछौँ। माइजूहरू चाहिँ रत्न बजेको घर गइसक्नुभयो। आज चाहिँ रत्न बजे र बाजे चाहिँ नेपाल जाने हो, त्यो भएर उहाँहरूलाई बिदाई गर्न हामी पनि रत्न बजेको घर जान्छौँ। तर त्योभन्दा पहिला टेस्को जाने काम परेको भएर हामी टेस्को जाँदैछौँ। यो चाहिँ पुरानो कपडाहरू, पुरानो जुत्ताहरू आफूले युज नभएको, त्यहाँ सुज पनि छ, जुत्ता चप्पल, जुत्ता कपडाहरू आफूलाई आफ्नो पुरानो छ भने ए जहाँ पाए त्यहीँ फाल्नु भएन साथीहरू। यहाँ यस्तो बक्स हुन्छ, यो बक्सभित्र ल्याएर हाल्न पर्यो। यहाँ बक्सभित्र ल्याएर हालिदियो। सुविधा यी विदेशमै हुन्छ क्या, ज्यादै सुविधा। ऊ त हो त झ्याल देखेको, ऊ यो झ्याल देखेको अझै हाम्रो घर हो। अहिले चाहिँ हामी यहाँ घर नजिकको सानो टेस्कोमा आएको। यो चाहिँ सानो टेस्को। यो चाहिँ हाम्रो घरतिरको दृश्य, छिमेकी हाम्रो घरतिर, हाम्रो घरतिरको छिमेकी राष्ट्रहरू हो, तर कोही हुन्नन् यहाँ छिमेकीहरू। नेपालमा हुने भएदेखि अहिले यो बाटैभरि हुन्थ्यो छिमेकीहरू। बाटो सबै काममा आफ्नो आफ्नो काममा बिजी हुन्छन्। उस्तै परे आफ्नै घरको आराको कोठाको साथीलाई नि चिनिन्न, तर हाम्रो कोठाको आराको साथी चाहिँ हाम्रो नेपाली बजाइ भएको भएर मात्रै चिनिएको हो, न त यो बजाइ पनि विदेशी हो। यही उस्तै परे यही बजाइलाई चिनिन्थेन हामीले, होइन?
शुद्ध पाए चिनिँदैन।
यो चाहिँ हाम्रो घर हो, त्यो ठुलो हाम्रो घर छोडेर यता माथि आयौँ हामी। अब चाहिँ यता म देखाउँछु हजुरहरूलाई।
यहाँबाट
यहाँ ए कुन घरमा को बस्छ भन्ने कुरा थाहै हुँदैन। हो, नेपालमा भए त बाटै छोडेर बस्ने थियो, बाटै कुरेर कति गफ गरेर बस्ने थियो। यता चाहिँ को कहाँ छ, के भइरहेको छ केही थाहा हुन्थेन।
एउटा एउटा कुरा, एउटा एउटा कुरा। ओहो
उस्तो भएर हामीले यही बजालाई पनि चिन्ने थिएन। यो बजाइ कस्तो नेपाली रहेछ नि त चिनेको हामी।
हो त नि,
यो बजाइ पनि विदेशी हुने भए उस्तो भएर चिनिँदैन।
काम नपाएको भएर, काम नपाएको भएर चिनेको। काम पाएको किन चिन्थे?
ल हेर्नुहोस् त, यो फुलहरू नि बाटो बाटो, यो घरको अगाडि अगाडि बाटो बाटो पनि कति राम्रो राम्रो फुलहरू हुन्छ।
खन्न रेलको बाटो खन्न आएकोहरू पनि।
अब हामी हिँड्दैछौँ बाटोमा साथीहरू। आजको मौसम चाहिँ यस्तो, आकाश हेर्नु न कति राम्रो देखेको। आहा नि आकाश चाहिँ खतरा देखियो, खतरा। अहिले चाहिँ हामी यहाँ रत्न बजेहरूको घर आयौँ, 36 नम्बरको घरमा आयौँ। आथे हाम्रो माइजू रत्न बजै नेलपलिस लाउँदै हुनुहुन्छ है। रत्न बजै कति राम्रो भएर आमा ए ल हेर्नुहोस् साइली हो, ओ साइली हो,
ओहो, आज त बाढी त कति राम्रो भएर रहेछ, पहिला त कति।
हजुर पनि हेर्नु धनियाँ प्याज हेर्नु, प्याज पनि त्यति राम्रो रहेछ।
कति राम्रो धनियाँ भएको है, कलिलो भएर आएको। यो के हो? प्याज, प्याज, आलु, सिमी।
यिनीहरूको त्यो अर्को नानीहरूको हो नि यिनीहरूको यो सिमीहरू यी कति राम्रो छ, किरा पनि खाएको छैन त यिनीहरूको त दबाई हालेर भइदियो। मेरो त लुठे जति नै काटेँ, डाँठे डाँठो हुन्छ अनि त्यो पनि खाइदिन्छ फेरि।
ल हेर्नुहोस् साइली बजै,
हो त्यस्तो किन हो?
साइली बजैले मलाई यहाँ बारीको भ्रमण गराउन ल्याउनु भएको अरे क्या।
मैले ल्याएको होइन कि यिनले खाने रहेछ है यहाँ बस्ने यो।
कति राम्रो टाउके यहाँ यतिकै राखेका कसको रहेछ यो तप्के क्या, पानी हाल्न राखेको के के होला।
ए होला नि, हो त्यो त नि रहेछ नि त।
यता नि रहेछ तरकारीहरू त।
ऊ त्यहाँ बस्ने दिदीहरूको रहेछ यो नेपाली।
यो घरमा पनि नेपाली बस्छ। ए यहाँ त यति राम्रो,
किन यो मलाई नहालिकन रोप्ने हो? ए ऊ त्यो हो त्यो, यो त होइन
कति राम्रो आलुहरू रोपेको। यो के को रुख हो यति ठुलो?
कुनै के हो के हो हामीले के
यहाँ त जति रुखको झारी भयो भने नकाट्ने कि यिनीहरूले त है, पुरो यत्तिकै राखिरहने।
किन अब हामी अर्काको अब हामीले काटेर भएन।
हामीले भए त झारी भएर फालिदिन्थ्यो। रत्न बजाइ ए केटाकेटी धेरै चलेर कि त्यो हात खोइ सबको हातमा एक कुन्टो मिठाई छ।
अन्त मासु थियो, दाल पकाएँ।
ए केटाकेटी धेरै चलेर एक कुन्टो मिठाई दिएर अलग बसाउनु थियो।
फुलेको केटाकेटी
चलेकै धेरै,
वृद्ध बालकहरू चलेर मैले मिठाई दिएको कि एक कुन्टा
यो वृद्ध बालकहरू धेरै चलेकै त्यही भएर
मिठाई दिएर भगाएको हामीले।
एक कुन्टो मिठाई दिएर फकाएको छ।
मिठाई दिएर
कसैले खाइसक्नु भयो, कसैले खाँदै हुनुहुन्छ।
उसले झन् कोट्याउँदैछ बल्ल।
भाउजूले नि पकाउँदैछ।
म खाइसक्यो, म त खाइसकेँ।
मेरो पनि यति छ।
ल अब चाहिँ रेडी अवस्थामा, अब चाहिँ जाने टाइम भएर यहाँ रेडी अवस्थामा बस्नुपर्छ सबैजना। जाडो भएछ अरे, जाडो जाडो भएर सबै कर्बु परेर है भरे घाम लाग्थ्यो।
नभए थिन थिन त्यति भइगयो।
फेरि अहिले यस्तो मौसम सेम पोखराको मौसम जस्तै भयो, चिसो हावा चलेको छ। ल सामानहरू प्याक हुँदैछ सर।
अब आफूले सिकाउनु पर्ने।
ल ल
ल शुभ यात्रा मेरो
हवस्
ल, धन्यवाद धन्यवाद।
बहिनीलाई, तिम्रो मनमा के इच्छा छ त्यो पुरा आऊ है।
शिव नेपाल जानु लाग्यो भाइ।
अँ
ल ल भाइ भाइ, शिव।
के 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 गर्ने तेरो मनमा ताकेर गएछ त्यो त सबै पुरा भएर मान्छे गायो भएर
ल ल, हुन्छ हुन्छ, ल ल ल। ल
अनि लाउरे
बिचरा दाइ ठिकै टाइममा आउनुभयो।
शुभ यात्रा।
ए
घडी
शुभयात्रा राम्ररी जानु, नबिर्सिने,
यो बाबु यहीँ बस्ने हो।
बस्नु आएर भेट्ने है।
टन्न मोटर आउनु।
हुने है।
नेपाल गएपछि त खाएको खाइयो क्या, टन्न मोटर आउने रत्न बजै।
है भाइ भाइ।
ल
बाई बाई ल झ्यालबाटो ल bye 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 bye.
ल जानुभयो रत्न बजै।
है त पछि है।
आदि आदि कोन हुनु आदि थियो आदि थिएन थिए उन्जाङ किलम तले आदि थियो तले किलम को लगे आदि
ल ल
जाडो भएर
मोमो गर्न लाछ रे अहिले त कान्छ कान्छी त
कस्तो बनाउँछ कुनी?
मोमो बनाउँछ दाल यो खाना
हामी यहाँ ए आज डुलेको डुले डुलेको डुले यो वृद्ध बालकहरूसँग डुले डुले छ, केटाकेटी धेरै चलेर
क्याइ
आउनु
आउनु के।
हजुर
यो केटाकेटीहरू कुरै नबुझ्ने, धेरै चल्ने, मिठाई दिएर फकाउनु नि भएन क्या यो केटाकेटीलाई, होइन?
के भने हामी केटाकेटी भनेको
यो वृद्ध बालकहरूलाई मिठाई दिएर फकाउँदा नि भएन क्या, चले चले गर्ने, उटाङ्गा उटाङ्गा गर्ने होइन,
बहिनी
दुःख भोगेको केटाकेटीहरू
बहिनी
यता आऊ भन्दा उता जाने।
कता हो?
यो गाइजहरू यस्तो ल हेर्नुहोस् गाइजहरू, अहिले चाहिँ आठे घर आएको हामी।
अनि छोरी गएर झ्याल टटो गर्दा ढोको खोल्थ्यो भने त
कोही छैन है, के होला आई?
म कि चन्द्रपति मैले त यसलाई हिँड्दै
यता चाहिँ फेरि साइली फुपूहरूले रोपेको तरकारी रोपेको ठाउँ। ल अहिले त
मोबाइलमा
आठेको घरमा आएको, यहीँ बिहाको नाच हेरेर बसेछन्।
साइलो नआउने खिर नभए साइलो नभए
चिया गफ चलिरहेछ।
चोइलो हो सबभन्दा चोरी पर्छ
आठेको घर आएको, उहाँ आठेको घर आएको, यहाँ चिया गफ चलिरहेछ, चिया गफ चलिरहेछ, चिया गफ।
नै कोही मिसेै दोवाल्दै मना है त कान्छी।
अहिले होममेड नमकिन खाँदै हो।
कति भगाउँदै
अहिले यो वृद्ध बालकहरू यता रत्नबाजेको घर जाँदाखेरि धेरै चलेर मिठाई दिएर फकाएको थियौँ, अहिले चाहिँ नमकिन र चिया दिएर फकाएर राखेछौँ, धेरै चलेर।
ल तिनी अर्काल त आफै होले। ल ल ल।
मेरो बाबु हो।
ल आठेको घरबाट फर्कियौँ। अब हामी हाम्रो घर जान लाग्यो। साइली फुपू यता छिर्नुभयो, कति छिटो साइली बजे आफ्नो घरतिर छिर्नुभयो। अब हामी हाम्रो घरतिर। आजको हाम्रो दिन भनेको यसरी नै गयो। ल हेर्नुहोस् है गाइजहरू, ल माइजू यहाँ अगाडि अगाडि हिँड्नुपर्छ। अहिले चाहिँ यहाँ कति बज्यो?
जाडो पो हुन लाग्यो,
6 बज्यो। 6 बजेको मौसम हेर्नुहोस् है।
हावा चिसो।
ए घाम नलागेर चिसो भयो, चिसो हावा चल्यो। ए मैले चाहिँ आलु, केराउ, चना अनि यो पिनट अनि यहाँ प्याज हालेँ साथीहरू। यो चाहिँ मैले नर्मल घरमा के के छ त्यति हालेर बनाउने हो। यहाँ चाहिँ चटपट बनाउँदैछु साथीहरू, हेर्नु है के के बनाउँछु। यो प्याजहरू हालेँ अनि यो चाहिँ अघि काटेको काँक्रा अनि गाजर, हरियो खोर्सानी हालेको। यो चाहिँ है काँक्रा गाजर हरियो खोर्सानी हालेको। अनि यो च्याउचौ च्याउचौ हाल्छु अनि म यो यहाँ सुप खोलेर हाल्छु, यो सुप पनि हाल्छु साथीहरू। अनि त्यसपछि भुजा हाल्छु अनि एकैचोटि म त्यो गिलो हालिसकेँ म तपाईँलाई भेट्छु ल। मैले चटपट पनि मोलिसकेँ, चटपट पनि रेडी भयो। अब चाहिँ खाना मात्र बाँकी है। चटपट नर्मल हो, केही पनि हालेको छैन त्यस्तो, नर्मल गिलो चटपट हो साथीहरू। मिठो मिठो मिठो। अहिले चाहिँ हामी चटपटवाला नै चटपट खाँदै हो। माइजू खाँदै हुनुहुन्छ, आजीले उहाँ खाँदै हुनुहुन्छ। टाटो पिरो चटपट चटपट खाँदै हो साथीहरू।
The next day.
Hello guys, नमस्ते, स्वागत छ हजुरहरूलाई मोनिका गुरुङ युट्युब च्यानलमा। आज चाहिँ मैले फेरि भिडियो स्टार्ट गर्दैछु। यहाँ मुखमा मिठाई भएको भएर यहाँ बोल्न नि अप्ठ्यारो भयो। आज चाहिँ मेरो भिडियोमा चाहिँ के हुन्छ भने चाहिँ आज चाहिँ फेरि माइजूहरूसँग उता बाहिर घुम्न जाने हो। घुम्न भन्नाले यतिकै त्यो सपिङ सेन्टर छ एउटा आस्था भने त्यहाँ जाने हो हामी। म, साइली फुपू अनि हाम्रो माइजू, हामी तिनजना मात्र जान्छौँ। मेरो साथीहरू चाहिँ छैन। कति यो बुढीहरूसँग मात्रै हिँडेको भिडियो खिचेको नभन्नु फेरि, किनभने मेरो साथी भनेको यहाँ बुढी आमाहरूलाई बटुल्ने हिँड्ने त्यही हो मेरो साथी नै। छुट्टीको बेलामा, अरू बेला काममै जान्छ, छुट्टीको बेलामा हिँड्ने भनेको यो बुढीहरूसँग, यो मेरो साथी भनेको बुढी आमाहरू नै हो। त्यही भएर आज पनि अरू चाहिँ जाँदैन, साइली फुपू र म अनि हाम्रो माइजू चाहिँ आज चाहिँ तिनजना भएर चाहिँ आस्था जान लागेको हामी चाहिँ। म चाहिँ रेडी भइसकेँ साथीहरू। आजको मेरो आउटफिट ल हेर्नुहोस् गाइस। ल भन्दै के के हुन्छ, म कहाँ कहाँ जान्छु हजुरहरूलाई पनि सँगसँगै लैजान्छु है त। ल thank you. ल यहाँ मेरो भिडियोग्राफर हुनुहुन्छ, यहाँ साइली फुपूले हो कि भिडियो गरिदिनु भएको। ल साइली फुपू हेलो भन्नु।
हेलो,
आज चाहिँ हामी चाहिँ कहाँ जाने अरे साइली फुपू?
कहाँ रे?
आस्था आस्था जाने हो होइन।
आज त जाने हो हामी।
आज चाहिँ समरको बेलामा चाहिँ दिन लामो हुन्छ कि अनि त्यही भएको भएर हामी चाहिँ कति घरमै बस्ने।
हो त नि।
आज चाहिँ छुट्टीको दिनमा सधैँ मोमो बनाउने काम हुन्छ, अनि कहिलेकाहीँ हिँड्यो भने यही बजारहरूसँग हिँड्ने। तर आज चाहिँ मेरो मोमो बनाउने काम नभएको भएर आज चाहिँ यहाँ माइजू र साइली फुपूसँग हामी आज त जाने हो। अनि हामी सँगसँगै हजुरहरूलाई पनि सँगै लैजाने हो होइन। ल ल त ऊ हाम्रो माइजू, ऊ हाम्रो माइजू,
अर्को बुढी जान्छ भने चाहिँ के अरे बुढाहरू
आज यो गाई हेर्ने
हाम्रो माइजू। ल ल माइजू अब ढोका लाउँदै हुनुहुन्छ।
दुखाएको पछाडि
यहाँ नातिनीले फेरि यस्तो बनाएर लेखेछ है, ए उल्टो देख्दो रहेछ साथीहरू।
कहीँ आएको होला
ल यही नै हो। वृद्ध बालकहरू हिँड्नुभयो अगाडि अगाडि। आजको हाम्रो यात्रा चाहिँ आस्थासम्म हो साथीहरू।
यो घर त्यो भिरमा चाहिँ मेरो बनाउलाई यो ढल्किँदैन आएको यो भिरमा
अहिले चाहिँ हामी निस्क्यौँ साथीहरू। आजको मौसम चाहिँ एकदम राम्रो छ, घाम लागेको छ, तर घाम लाग्यो भने चिसो चिसो हावा चाहिँ चल्छ, अनि त्यही भएर हावा चिसो चलेपछि त जाडै हुन्छ। तर घाम चाहिँ यस्तो मजाको लाग्छ कि घाम लागेको छ हल्का, त्यति साह्रै चाहिँ होइन। यहाँ माइजू चाहिँ चापी लाउँदै हुनुहुन्छ ढोकामा,
घाम लागेको छैन आज त जाडो भएछ।
ठिकै हो। अनि भरे चाहिँ फेरि हामी उताबाट आएपछि चाहिँ फेरि आज चाहिँ चापी लाएर हिँड्यौँ।
भाइ भेटेको राम्रो यात्रा भाइ।
हामी छिटो गएर आउनुपर्छ। यही हो।
नमस्ते भाइ नमस्ते।
ल हेर्नुहोस्, भाइ पारी छ, दिदीले वारीबाटै नमस्ते गर्नुभयो। यस्तो हाम्रै सधैँको चाहिँ यहाँ बस स्टेसनमा हो नि त हाम्रो घर गाइजहरू। त्यो रेड कलरको सटर भएको चाहिँ हाम्रो घर दोकान भएको चाहिँ यहाँ यो 15 नम्बरको बसमा टाउनसम्म जाने हो। अनि त्यसपछि त्यहाँबाट फेरि अर्को गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ
अरू बिल्कुल चाहिँ यिनीहरूलाई के हुन्छ
अब खाउलाई मैले भिडु।
है। यहाँ साइली फुपू माइजूहरू यहाँ गाडी कुरेर अब गाडीमा चढेर जाने हामी चाहिँ। ए बसायो साथीहरू, बसायो।
बिहान त एकदम
हामी टाउन आइपुग्यौँ। अहिले चाहिँ हामी यहाँ टाउन आइपुग्यौँ। माइजू र साइली फुपू पछाडि आउँदै हुनुहुन्छ। त्यो चाहिँ रेल स्टेसन हो, त्यो अगाडिको गेट देखियो नि साथीहरू, यो चाहिँ रिडिङको ट्रेन स्टेसन हो। अहिले हामी चाहिँ हाम्रो घरबाट गाडी चढेर यहाँ टाउनसम्म आइपुग्यो। अब टाउनबाट चाहिँ उता जाने हो। मेरो साथीहरू भनेको यो बुढी आमाहरू हो क्या। अब के गर्ने, आफ्नो दौतारी मिल्ने साथीहरू छैनन्, भएको साथीहरू सबै काममा व्यस्त हुन्छन्। अनि छुट्टीको दिन ए मेरो साथीहरू जहाँ गए नि जता गए पनि यी वृद्ध बालकहरूलाई लिएर हिँड्ने हो। यी वृद्ध बालकहरू घरेर चले चले गर्छन्, कहिले मिठाई दिएर फकाउनु पर्छ, कहिले चिया र निम्किन दिएर फकाउनु पर्छ। आज नि मिठाई दिएर फकाएको छु, अनि बल्ल ए उसमा हिँडेछन्। करा छैनन्। मिठाई मुखमा हालेको छैन साइली बजे। ल मिठाई दिएर फकाएको, नत्र त चलेको चले गर्छ, चलेको चले गर्छ।
त्यो छोइन कोर्मी हुन त्यो सेवा मिडियम हुन है फेरि।
अर्को बसमा चढ्यौँ। यहाँ रेल स्टेसनको अगाडिबाट अर्को 21 नम्बरको बसमा चढेर अब चाहिँ हामी आस्था जाँदैछ साथीहरू।
यसले त्यो घरभन्दा यो त्यससँग
साथीहरू अहिले चाहिँ हाम्रो यात्रा चाहिँ सुरु भयो टाउनबाट आस्थासम्मको है। आजको हाम्रो दिउँसो आजको छुट्टीको दिनको काम भनेको चाहिँ सधैँ मोमो बनाउने थियो। आजको चाहिँ कति मोमो मात्र बनाउने, कहिले कहिले त घुम्न जाऊँ न भनेर यहाँ ट्र्याक्टर दुईजना
के
दुईजना मेरो बुढी साथीहरूलाई बोकेर हिँडेछु आज चाहिँ आस्थासम्म। अनि त्यसपछि फेरि आइसुलाई स्कुल लिन जाने, अनि आइसुलाई स्कुल लिएरबाट आएपछि फेरि अन्त फेरि टोयलेट जाने।
बोल्नु पर्छ भने अब हिँड्छ त्यो बोल्नु पर्छ।
फेरि आज चाहिँ घुमेको घुमे हो साथीहरू। हामी चाहिँ आज हामी जहाँ जहाँ घुम्न घुम्छौँ नि त्यहीँ त्यहीँ हजुरहरूलाई पनि लिएर जान्छौँ है त साथीहरूलाई। सर लिएर जाने हो यहीँ सानो बुहारी। अहिले चाहिँ हामी रिडिङ युनिभर्सिटी आइपुग्यौँ। हरियो रुखहरूको बिचबाट सर पुगिरहेको छ बसमा। सर हरियो छेउछाउमा रुखहरू छ, कति राम्रो। यो हो रिडिङ युनिभर्सिटी। हाम्रो डेस्टिनेसन आइपुग्यौँ आस्था। अब चाहिँ यहीँ झर्ने हामी, यहाँ झरेर यता जाने हो। लगभग 30 मिनट्सको यात्रापछि हामी हाम्रो डेस्टिनेसन आइपुग्यौँ आस्थामा। ल हिँड्नु, झरौँ। ल सालीको झर्नुहोस्। ल यहाँ हाम्रो बसको टिकटको पैसा सकियो। दुईटाले बस अहिले हामी यहीँ भएर झर्दैछौँ साथीहरू। Thank you.
तिमीले
ल हामी चाहिँ अहिले झऱ्यौँ, आस्था आइपुग्यौँ। आस्थामा आइपुग्यौँ अहिले चाहिँ। ल आउनु, कस्तो मजाको घाम लाग्यो साथीहरू हेर्नु त। आजको मौसम चाहिँ दिनै हेरेर निस्के जस्तो एकदम कस्तो मजाको घाम लाग्छ, मजाको घाम लाग्छ है।
घाम लाग्यो
दिनै हेराएर निस्के जस्तो है हाम्रो।
उहाँ त के अरे उसाएर पऱ्यो भने गऱ्यो भने
ल आउनु आउनु,
प्रलय आदु या म अहिले आदु आनन्द कुन्दल भले आदु
अहिले चाहिँ हामी यहाँ आइपुग्न लाग्यौँ।
त्यहाँ घर गाईमा गइदियो छैन भयो
कस्तै चर्को घाम लाग्यो आज साथीहरू, चर्को मजाको घाम लाग्यो
ल धेरै कन्छ कन्सिजन भल
त्यहाँ जाने छैन।
साथीहरू। हामी आस्था आइपुग्यौँ है त। ल हेर्नुहोस् आस्थाको भ्यू।
विभिन्न त
यहीँ हो हामी आएको। उता माइजू र साइली फुपू चाहिँ आउँदै हुनुहुन्छ पछाडि पछाडि।
हाम्रो गाउँमा यस्तो तैँले देखेको देखेन यो सोध्नु
उसमा त्यो पोस्ट
यो चुतुरो होइन हो र?
हो सोध्नु ठाउँले देख्दै छ
ए चुतुरो अरे साथीहरू, अङ्गुर जस्तो। ए चुतुरो कति धेरै फलेको हेर्नु साथीहरू।
सुत्लो हेर्नु त गएर फाल्दी
ए चुतुरो,
थियो सुतोनको
ए चुतुरो। केकहरू हेर्नु साथीहरू, कति मिठो केकहरू। यहाँ जाऊँ न एकचोटि यहाँ सप। ए सुज प्लस, सुज पसलमा आउनु साथीहरू। कति राम्रो जुत्ताहरू हो, बच्चाहरूको जुत्ताहरू कति राम्रो हुने कि होइन, हेर्नु न। ए कति सजिलो होला जस्तो चप्पलहरू है, कम्फर्टेबल हुन्छ नि यस्तो चप्पलहरू।
सजिलो हुन्छ।
अनि हामी यहाँ सुज सेन्टर आएको क्या साथीहरू, चप्पल जुत्ता चप्पलको दोकान। जुत्ता ऊ हाम्रो माइजूले जुत्ता लगायो यहाँ त, जुत्ता यहाँ यी त्यही हो, 9.99, 9 पाउन्ड 99p नै हो।
अँ त नि कति भन्छ नि उहाँ त 10 यहाँ पाएको 10 नै हो।
त्यसकै ब्रान्ड त हो नि यो त। अनि त्यो उहाँ जुन पसल छ नि यसको त्यही हो कि यहाँ पनि। यहाँ त कति राम्रो जुत्ताहरू है सानी बाबु।
अँ कति हो नि कति होला?
ओ हो, 12 पाउन्ड 99p,
ए त्यो त उनीहरू
12 पाउन्ड 99p, 13 भनौँ, 13 पाउन्ड एक पी कम।
12 भनेको।
ल गाइस हेर्नुहोस्, ल हेर्नुहोस्
हातमा समाउनु पर्दैन, हातमा समाउनु।
यहाँ भाउजू र नन्दालाई यो चप्पल मन पऱ्यो अरे यहाँ।
ए
ए भाउजूलाई र नन्दालाई सेम चप्पल अरे, तर कलर चाहिँ डिफ्रेन्ट अरे। यहाँ नन्दाले व्हाइटमा अरे, उहाँ नन्दाजीले व्हाइटमा, अनि उहाँ भाउजूले चाहिँ यो निलोमा अरे, ब्लू कलरको चाहियो अरे। ल चिटिक्कै पऱ्यो।
नयाँ हो कि
ल ल दुईजनाको सपिङ चाहिँ चप्पलबाट सुरु भयो होइन।
यो पनि दसैँको जुत्तै हो।
ल गर्मीमा लाउने चप्पल किन्न आएको अरे कि गाइजहरू। ल भयो एक घन्टा समात्नुहोस्, हिँड्नुहोस्।
जुत्ता नि सेतै दियो के अरे, चौली नै सेतै दियो।
आमाहरू चाहिँ यहीँ कपडा हेर्दै हिँडेछन् कपडाको गोदाममा। अहिले चाहिँ हामी चाहिँ
त्यस्तो पर्दैन भयो।
कपडाहरू कति राम्रो राम्रो कपडाहरू हुन्छ गाइजहरू, बच्चाहरूको कपडाहरू के कति राम्रो राम्रो हुन्छ। फेरि बच्चा हुन पाए नि हुन्थ्यो नि है, अनि यति राम्रो राम्रो कपडाहरू लाउनु पाइन्थ्यो होइन। फेरि बच्चा हुन पाए त यति राम्रो राम्रो कपडाहरू लाउनु पाउँथ्यो नि होइन त। यो बुट ए कति राम्रो राम्रो चिजहरू हेर्नु, कति राम्रो जुत्ता सानो, यति जुत्ता लाएर कहाँ हिँड्ने होइन,
सजाउनु सजाउनु होइन, सजाउनु राखेँ म त्यो
त्यो त कार्टुनै होला।
के काटेर भन्ने नि,
कार्टुनले लाउने
सजाइ थियो।
सानो बच्चाहरूलाई लगाइदिन्छ नि। ऊ त्यही
भर्खर बिहाउनेलाई लगाइदियो,
कलर साली हो।
भर्खर बिहाउनेलाई, भर्खर बिहाउनेलाई त्यो लगाइदियो।
भर्खर भर्खर पाएको बच्चालाई त जुत्ता लगाइदिनु हुन्न, फेरि दौडिन्छ, दौडेर हिँडिजान्छ फेरि। हामी चाहिँ अहिले आस्थाबाट फर्कियौँ, सामानहरू हिँड्नु न हिँड्नु, सामानहरू बोकेर आस्थाबाट फर्कियौँ। अब चाहिँ हामी घरतिर जाँदै हो साथीहरू, घर जान लागेको। ल हिँड्नु, बिस्तारै हिँड्नुहोस्। ओह आस्था हो त्यहाँ हो, आस्थाबाट अहिले फेरि सामानहरू किनेर हामी घर फर्कियौँ। यहाँ साथीभाइहरू पाइन्छ बाहिरको वेदर। अहिले चाहिँ हामी आस्थाबाट फर्क्यौँ। अब चाहिँ आइसुलाई लिएर जाने, आइसुनको स्कुल लिन जाने टाइम भयो, त्यही भएको भएर हामी छिटो छिटो गऱ्यौँ। अब आइसुलाई स्कुल लिएर जाने हो, अनि आइसुलाई स्कुलबाट लिएर आएपछि फेरि अर्को ठाउँ जाने हो, टाइलर्स जाने हो। आज चाहिँ घुमेको घुमै हो साथीहरू, म चाहिँ यता छु है, यता। ल साथीहरू अहिले चाहिँ हामी आस्थाबाट फर्केर यहाँ अब फेरि आइसुलाई स्कुल लिन जाने टाइम भएको भएर यहाँ साइली बजाइ, यहाँ हाम्रो माइजू, म यहाँ घाम तापेर यहाँ अर्को गाडी कुर्दै अब आइसुनको स्कुल जाने हो हामी चाहिँ आइसुनलाई लिन। अनि आइसुनको स्कुल जानको लागि बस कुर्दै हो, ट्याक्क 3 बजे आउँछ कि उता आइसुनको स्कुल जाने बस चाहिँ 22 नम्बरको बस, 28 नम्बरको बसमा जाने हो। तर अहिले चाहिँ यहाँ बस कुर्दै हो, बस नआएर यहाँ घाम तापेर सिँढीमा बसिएछ साथीहरू। ए अनि यो दुइटा वृद्ध बालकहरू धेरै चलेको चलेको गऱ्यो भनेर फेरि अहिले फेरि हातमा एकुन्टा बिस्कुट दिएर फकाएर राखेको छु फेरि यहाँ थपक्क पारेर। ए एकुन्टा केक खाएर बसेछन् फेरि, यो चकचक चकचक धेरै गर्ने के, त्यही भएर हो।
काट्न पायो भने त बस्छ भन्नु।
अब चाहिँ हामी चाहिँ आइसुनलाई स्कुल लिन गएर स्कुलबाट ल्याएर अनि घर गएर आइसुनलाई ड्रेसअप चेन्ज गरेर हाम्रो यो सामानहरू राखेर फेरि उता टाइलर्स जाने हो है साली बजे। त्यो अनि चाहिँ हामी उता आस्थाबाट फर्केर नि अहिले चाहिँ म यहाँ आइसुनको स्कुलमा आएको, आइसुनलाई लिनलाई। आइसुन त्यहाँबाट निस्किँदैछ नु त्यहाँ। अहिले चाहिँ म आइसुनलाई स्कुल लिन आएको, आइसुन त्यहाँ छ, मान्छे चाहिँ यहाँ बस्नुभयो। ल होइन आइसुन
ए सन्चो नहुने मान्छे किन आएको नि हजुर? सन्चो नहुने मान्छे
के भरे अरे नातिनीले?
आमा हजुर किन सन्चो नहुने मान्छे किन आएको नि? सन्चो नभए नि बसमा आएको यहाँ।
हिँड्नै नसक्ने मान्छे किन आएको?
ल
ए
आस्थातिर गएको थियो।
साली बजे पानी ठाउँहरूलाई साली बजे अवस्था हँस्छ साली बजे। आइसुन त गुर्र गयो। आइसुन वेट। फेरि हामी टाइलहरू जाँदै यो आइसुनलाई स्कुलबाट ल्याएर घर पुऱ्याएर, आइसुन चाहिँ नजाने रे, उसको बाबासँगै बस्ने रे।
फुलहरू
अनि अहिले चाहिँ हामी फेरि अघि दुईजना वृद्ध बालक हुनुहुन्थ्यो नि, अहिले फेरि एकजना प्लस हुनुभएको छ। अहिले चाहिँ हामी चाहिँ बसमा हो साथीहरू, बसमा सरर जाँदै घरहरू हेर्नु साथीहरू, कति राम्रो राम्रो घरहरू।
Next stop, Mayfair. Next stop, City Road.
आज चाहिँ हामी दिनभरि घुमेको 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 घुमेको। अहिले चाहिँ यो चाहिँ टाइलर्सको पानी ट्याङ्की घुम्न आएको हामी चाहिँ यहीँ हो।
म त पहिलो यो पनि नम्बर आएन।
अब त्यसमा फर्किने हो क्या हामी?
जाने बाटो
के भर्खरै त्यही रिटर्न भएको हो क्या? अँ अर्कोमा जाऊँ न अहिले, त्यसमा के जान्छ नि, यतातिर हेर्दै यतातिर हेर्न जाऊँ न। आउनु, घुम्न आएको मान्छेहरू पनि के फर्किहाल्छ त नि। यता आउनु, आउनु क्या यता, यता जाने अरे क्या, यसरी घुम्ने कि आउनु।
ए बस आउने रहेछ गाडीहरू।
गाडी त आइरहन्छ नि, ल आउनु न।
होइन होइन, सानो सानो गाडीहरू ए 15 बजी आउने रहेछ।
कति राम्रो झुम्का।
झुम्का रहेछ झुम्का भनेको त अघि हामी आस्था जाने बेला पनि चुतुरो देखेको, चुतुरो अझै।
त्यसो भए त कति खान पाउँछ पाउँछ।
कटुस पाउने कहिले अरे? कटुस पाउँछ नि, कटुस पाउने कहिले अरे?
अब आफ्नो महिनामा
होइन कटुस टिप्न ब्रान्डमेनतिर जाने है। 16 नम्बरको गाडी त्यताबाट आउँदो रहेछ फेरि।
खाइसक्यो
के के खै है काली साली बजेर भनेको टाठो। साथीहरू आजको छुट्टीको दिन भने म एकदम बल्ल छुट्टी माने जस्तो भयो।
यसो चाहिँ बोल्न देख्यो नि
आज चाहिँ हामी डुलेको डुलै छौँ। कहाँ कहाँ पुग्यौँ पुग्यौँ, आस्था पुग्यो, घर आइसुनलाई लिन गयो, घर आयो, अनि फेरि टाइलर्स गएर अब एकछिन यस्तो घुमेर अनि फेरि अहिले फेरि हामी यहाँ ठुलो टेस्कोमा आएको।
बुहारीमा मुन्जी अब दोकानमा
अनि यहाँ मेरो साथीहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। मेरो साथी भनेको मेरो छुट्टीमा हिँड्ने मेरो साथीहरू भनेको बुढी आमाहरू नै हो।
नमस्ते
अब आफूसँग दौतारी मिल्ने साथीहरू कोही छैन, भएको साथीहरू सबै काममा बिजी हुन्छन्।
कोही आएन। कोही मान्छेबाट कोही आएको हुन त कोही आएन।
त्यसो भएपछि मेरो साथीहरू भनेको सासु आमाहरू नै बोकेर हिँड्ने हो साथीहरू।
बनाउ खाएर नि
ल मेरो साथीहरू यही हो। अहिले चाहिँ हामी यहाँ ठुलो टेस्को आएको, ठुलो टेस्कोमा, ठुलो टेस्को ए हो, ठुलो टेस्को। अहिले हामी यहाँ ठुलो टेस्कोमा आइपुग्यौँ साथीहरू। अब म चाहिँ बास्केट लिएर जान्छु। बास्केटको यहाँको एउटा महत्त्व भनेको साथीहरू यस्तो छ कि यो बास्केट छ नि, यो सपिङ गर्नको लागि यो बास्केट चाहिँ, यो टली चाहिँ अरूहरूले के यस्तो गर्छ कि निकाल्यो सामान ल्यायो अनि जहाँ पायो त्यही ल्याएर छोडिदिन्छ क्या। अनि त्यही भएको भएर अब यो एक पाउन्ड यहाँ यसरी हाल्ने होइन, अनि यसलाई यस्तो गरिदिएपछि ट्याक्क त्यो फुस्किन्छ। अनि भरे अब यो सामान हामीले सामान सपिङ गरिसकेपछि यो बिचमा लगेर छोड्यो भने त आफ्नो एक पाउन्ड रुपियाँ त यहीँ छ। त्यही भएर एक पाउन्डको मायाले पनि अब भरे फेरि यो ल्याएर अनि यहाँ यसरी जोडेर यहाँभित्र हालेपछि, यसरी हालेपछि साथीहरू ट्याक्कै यो भित्र लक भएपछि अनि यो एक पाउन्ड आफ्नो निस्किन्छ, त्यो एक पाउन्ड आफ्नो गोजीमा हालेर हिँड्ने। त एक पाउन्डको मायाले गर्दाखेरि नि यो टलीलाई चाहिँ यहीँ जुन ठाउँबाट निकालेको थियो त्यही ठाउँमा ल्याएर छोड्छ के। नत्र त फेरि त्यो पैसा हालेन भने चाहिँ ए कोही एकतिर कोही यता लगेर छोडेको हुन्छ क्या। त्यही भएर यहाँ चाहिँ यस्तो गर्छ क्या। यो पनि राम्रो हो नि साथीहरू होइन, नत्र मान्छेले सपिङ गर्छ अनि जहाँ पायो त्यहीँ छोडेर हिँड्छ।
त्यही भएर यस्तो ल आउनु। घुमाइ चाहिँ दह्रो भयो, यहाँ बल बिसाउँदै हुनुहुन्छ, दिनैभरि घुमियो। यी सामान पनि टन्नै किनिएछ,
बसमा हिँड्यो भने भयो, यति हिँड्नुपर्छ फेरि।
सबैको एकुन्ट सामान टन्नै सामान किनियो।
झन् त हिँड्नै कसरी आज त हिँड्यो।
अहिले हामी टेस्कोबाट घर जाँदै हो साथीहरू।
ए मेरो यहाँ हात दुख्छ के
अनि आज चाहिँ दिनभरि के के गरेँ सबै भिडियोमा हेर्नु होला। अनि अब मैले के के किने आज दिनभरिमा भनेर चाहिँ म तपाईँहरूलाई घर गएपछि देखाउने छु साथीहरू। अनि यहाँ बजैले चाहिँ नातिनीलाई भनेर एउटा बोरै किनिदिनु भयो चिप्सको, नातिनीको फेभरेट चिप्स हो अरे क्या त्यो, त्यही भएर एउटा
नकिने त हुँदै हुँदैन, खान्छ कि खान्न हिँड्नुपर्छ।
बोरै किनिदिनु भएछ। यहाँ थकित भएको अवस्था, सबैजना थकाइ लाएर यहाँ बल बिसाउनु भएको अवस्था।
जाम जाम हो त्यो
अब सबैले आफ्नो आफ्नो सामान बोकेर जुरुक जुरुक हुनुहुन्छ यहीँ।
जाम जाम ल
ल के के किने हामीले सबै घर गएर देखाउने होइन।
ए खानेकुरा पिउने कुरा सबै कुरा
ल सबै छ। ल ल एकुन्टा बोकेर हिँडेका छन्। ए बलिया छन् मेरो साथीहरू, बलिया छन् मेरो साथीहरू। 5-5 किलो
सबभन्दा बलियो म छ। ल
50 केजीको चामलको बोरा बोकेर हिँड्नुभयो हौ हातमा।
हातमा
50 केजीको बोराको चामल बोकेर हिँड्नुभएको छ। अनि उहाँले बोक्नु भएको छ 6 केजीको सामान। उहाँ खोकिराख्नु बजै उहाँ कालो चस्मा लाउने साथीले लिनुभएको छ। कति किलो छ? 7 किलो हो, 7 किलो बोक्नु भएको छ। ल हेर्नुहोस् गाइजहरू आजको मौसम। आहा बस छुट्यो नि, बस आएको। अब फेरि अर्को बस कुर्न पर्ने भयो, एउटा बस छुटिहाल्यो, अब अर्को बस कुर्न पर्छ।
गाडीमा हिँड्दाखेरि
ल हेर्नुहोस् त कति राम्रो हरियाली।
आयो।
आहा ल हेर्नुहोस् घाम पनि कस्तो मजाको तिरेर घाम लाग्यो। अहिले चाहिँ हामी घुमेर आजको दिनभरिको घुमाइ घुमिसकेर अहिले चाहिँ हामी घर आइपुग्यौँ। अहिले चाहिँ हाम्रो यहाँ चाहिँ 6:30 भयो। अहिले चाहिँ घर आइपुग्यौँ। अनि घर आएर चाहिँ हामीले आज चाहिँ के के सामानहरू किने, के के गऱ्यौँ अनि हजुरहरूले भिडियोबाट हेर्नु ल।
हामीको सामानहरू
र आज चाहिँ हामीले के के किन्यौँ त नि त्यो चाहिँ हजुरहरूलाई देखाउन लागेको। अनि यहाँ चाहिँ यो चाहिँ पहिला सुरु चाहिँ मैले यहाँ जुत्ता किनेको, यो चाहिँ मैले काममा जान लाउनको लागि मलाई जुत्ता चाहिएको थियो साथीहरू, त्यही भएर एउटा चाहिँ जुत्ता किन्यो। अनि यो चाहिँ यहाँ बजाइले नातिनीलाई किनिदिएको चिप्स, आइसनको फेभरेट हो यो चाहिँ, यो चाहिँ चिप्स हो आइसनलाई। अनि हाम्रो माइजूले किन्नुभएको यो चप्पल, ए अब समरमा लाएर हिँड्ने कि गर्मीमा चाहिँ अब यो चप्पल लाएर हिँड्ने भनेर माइजूले चाहिँ चप्पल किन्नुभएको एउटा चप्पल। अनि यो चाहिँ आइसक्रिम, यो चाहिँ कोन होला हो आइसक्रिम। अनि यो चाहिँ फेरि मेरो फेभरेट हो यो चिप्स चाहिँ, यो भयो एउटा। अनि हामीले तरकारी खानको लागि चाहिँ यो चाहिँ सिमी हो, ग्रिन पिस, यो ल्यायो दुईवटा। अनि त्यसपछि हामीले ल्यायौँ अर्को फेरि यो ललिपप, यो ललिपपवाला उस के अरे आइसक्रिमै हो यो पनि, आइसक्रिमै हो। अनि यो चाहिँ स्याउ हो, मुस्ताङको स्याउ त के पाइने साथीहरू, यो युकेको स्याउ है, यो चाहिँ युकेको स्याउ हो। अनि यो चाहिँ ब्रोकाउली। अनि त्यसपछि ल्यायो हामीले एभोगाडो, यो चाहिँ माइजूले खानुहुन्छ बिहान बिहान एभोगाडो। अनि यो चाहिँ बनाना,
Banana.
अनि यो चाहिँ सुन्तला, ल हेर्नुहोस् है युकेको सुन्तला यस्तो हुन्छ, यो चाहिँ सुन्तला।
उन्नाइस भन्छु सुन्तला।
अनि यो हो बन्दा, यो बन्दा फेरि मेरो फेभरेट हो, फेरि सबैको आफ्नो आफ्नो फेभरेट छ। अनि यो चाहिँ वाटरमेलन, अब यसलाई चिसो बनाएर फ्रिजमा राखेर खाने हो साथीहरू। अनि यहाँ चाहिँ हाम्रो बिहान बिहान खानालाई ब्रेड छ, ब्रेड यति हो साथीहरू।
ल बाई बाई गाइस।
अनि चाहिँ हामीले यति नै हो सामानहरू किनेको। र आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई प्लिज मन परेदेखि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र के कस्तो लाग्छ हजुरहरूलाई केही प्रतिक्रिया दिनु छ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला भन्दै फेरि यस्तै भिडियो यस्तै यस्तै भिडियोहरू अपलोड गर्नेछु, अझै राम्रो राम्रो गर्दै जानेछु भन्दै आजको यो भिडियोबाट चाहिँ हजुरहरू सामु छुट्न चाहन्छौँ र अर्को भिडियोमा फेरि भेट्नेछौँ भन्दै आजलाई चाहिँ हामी सासु बुहारी छुट्न चाहन्छौँ साथीहरू। बाई।